त्यसो यो सरकारको काम कारबाहीलाई खबरदारी गर्ने क्रममा हर्क साम्पाङ जसरी सुकुम्बासी गरिब पीडितहरूको पक्षमा उभिनु भएको छ, उहाँमाथि अलि बढी खेदो नै खनिएको छ। के हो हर्क साम्पाङले सरकारलाई काम गर्न नदिएको हो कि विरोधका लागि विरोध मात्रै गरेको हो कि सरकारले व्यवस्थापन गर्छु भनिराख्दा पनि के हो यो खासमा?
यो गलत सुन, हर्क साम्पाङले काम गर्न अवरोध गर्न गएको छ नि सडकमा, सुकुम्बासी बस्नु गएको देख्नुभएको छ? छैन नि। अनि कसरी काम गर्न अवरोध हुन्छ? फेसबुकमा लेख्ने बित्तिकै काम गर्न अवरोध हुन्छ?
होइन, तर माहौल भड्काउने किसिमको गरे भन्ने आरोप लाग्यो।
भाषण गर्ने बित्तिकै भड्काउनु त्यो त प्रजातन्त्रको सदुपयोग गरेर लोकतन्त्र छ, गणतन्त्र भन्नु छ, संविधान यो प्रतिपक्षको भूमिका निर्वाह गर्नु परेन। हेर्नुहोस् है, सुकुम्बासीको अभिभावक त सरकार हो नि, नेपाल सरकार होइन। सुकुम्बासीको अभिभावक हो नेपाल सरकार, नेपाली जनताको अभिभावक हो नेपाल सरकार। नेपाल सरकारले अभिभावकको भूमिका निर्वाह गरेन है, पहिले वैकल्पिक व्यवस्था गरेर मात्रै हटाएको भए राम्रो हुन्थ्यो भन्न पाउँछ कि पाउँदैन? हर्क साम्पाङले पाउँछन् नि। अब राजीनामा त मागे होइन, धेरैले मागिरहेको छ, उसले पनि मागे। उनको त्यो चाहिँ के भनेदेखि प्रतिपक्षको भूमिका हेर है, यस्तो जुलुस निकाल्ने बित्तिकै म राजीनामा माग्छु तिमीसँग, त्यसरी जुलुस निकाल्ने उसले भने लेखेछ नि त। मैले व्यक्तिगत रूपमा एकजना साथी भनेर मित्र भनेर सम्झाएँ, प्रधानमन्त्रीको रूपमा हैसियतमा पनि उहाँलाई मैले सम्झाएँ, तर सम्झिनु भएन। त्यसो भएपछि अब मैले के गरेँ, बाध्य भएर राजीनामा माग्नु पऱ्यो भन्ने खालको कुरा गर्दै हुन्छ नि त। त्यो भनेपछि के भनेदेखि तपाईँ अहिले पनि वैकल्पिक व्यवस्था राम्रो गरिदिनुहोस्, त्यो दबाब दिएको हो क्या। दबाब दिएपछि के हुन्छ? प्रतिपक्ष कामै दबाब दिने हो नि त, होइन र? त्यो शब्द तपाईँले के भन्नु, उसले लेख्ने शब्द कहिलेकाहीँ ठाडो होला, तर त्यसको आशय के हो त्यो बुझ्नुपर्छ भन्छु क्या म बारम्बार मान्छेहरूलाई। उनी जहिले पनि ढुङ्गा हानेर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ भन्ने हर्कवादको सिद्धान्त बनाउने मान्छे हर्क साम्पाङले मान्छे मारेर होइन भन्न पाएन, बालबालिकालाई बिचल्ली बनाएर होइन, गर्भवती महिला अथवा उनीहरूलाई अपाङ्गता भएकाहरूलाई बिचल्ली बनाएर होइन, उनीहरूलाई पहिले सेफ लगेर त्यस पछाडि विकल्प जो असली सुकुम्बासी तिनीहरूलाई बस्ने ठाउँमा लगिदिएर अनि झ्याप्पा हानेको भइहाल्थ्यो। आफ्नो आफ्नो तरिका हो क्या, टुल्स कसरी प्रयोग गर्ने भन्ने कुरामा जुन तरिकाले सक्कली सुकुम्बासीलाई हटाए, सक्कली सुकुम्बासीलाई हटाउनु त हुँदैन थियो भन्ने छ नि त उसको त। नक्कली सुकुम्बासीलाई हटाएकोमा फेरि उसलाई पिर छैन नि। नक्कली सुकुम्बासी हटाएकोमा हर्क साम्पाङलाई एक रति विस्मात छैन। नक्कली सुकुम्बासीलाई हटाउँदा चाहिँ विकल्पसहित हटाइदिएको भए एउटा मानवीय प्रक्रिया अन्तर्गत हुन्थ्यो भनेर पसिना बगाएर रगत नबगाइकन राजनीति गर्ने स्वभाव बोकेकोले बुद्ध स्टाइलले उनले त्यो कुरा गरेका हुन्। त्यो त उनको सिद्धान्तको मर्म त व्याख्या गर्नु परेन। भविष्यमा मान्छेले विचार गर्छन्, ओहो उनले आफ्नो सिद्धान्तको मर्म अनुसार पो त्यसरी लानु, त्यसरी नगर्नु है, केटाकेटी बिचली नपार्नु है, आफ्नो एकजना मान्छे त मरे, आत्महत्या, आत्मदुरस्थान के के भने भन्दैछ नि, उसले कुरा गर्दैछ नि, मर्नु त मरे, अब मरेको कारण के हो, मिडियामा आएको एउटा हुन्छ, भित्र अर्को हुन्छ, थाहा छैन मलाई त्यो चाहिँ। अब त्यसको बारेमा ती नगरी म त्यसमा बोल्नेवाला छैन। नेताहरूले बोल्दैछन्, म किन बोल्ने, एउटा सानो कर्मचारी भएर होइन। तर म के भन्छु भनेदेखि जुन शैलीले सक्कली सुकुम्बासीलाई हटाइयो त्यो शैलीभन्दा फरक शैली अपनाउन सकिन्थ्यो भन्ने दाबी मात्रै हो हर्क साम्पाङको भनेर आम पब्लिकले बुझिदिनु पर्यो। तपाईँले पनि, मिडियाले पनि के गर्छ भनेदेखि यो नक्कली सुकुम्बासीहरूलाई हटाउनु चाहिँ दुइटैको सहमति छ, त्यसमा दुइटैको विवाद छैन। नक्कली हुकुमवासी के भन्नुहोस्, नक्कली सुकुम्बासी भन्नु, त्यसमा बालेनजीको स्टाइलमा उहाँले पनि आगोमा घिउ थपिदिनुहुन्छ हर्क साम्पाङले। तर जब सक्कली सुकुम्बासीलाई हटाउने कुरा आउँछ, दुईजनाको सोचाइमा डिफर भयो। तपाईँले अहिले भोटिङ गर्न लाउनु भयो भने सक्कली सुकुम्बासी हटाउनको लागि विकल्पसहित हटाउनु पर्थ्यो भनेर जुन हर्क साम्पाङको सोच छ त्यो ठिक कि विकल्प हुँदै गर्छ पहिले हटा भनेर बालेन्द्रले गरेको ठिक भनेर तपाईँ भोटिङ गराउनुहोस् त, कसले जित्छ? तपाईँ आफै मनले भन्नु त कुन कसले जित्छ? विकल्पसहित हो।
विकल्पसहित गर्ने हो नि
अनि तपाईँ पनि हर्क साम्पाङ पक्षमा हुन्छ भने अनि किन हर्क साम्पाङ जे पाए त्यही लेख्यो भन्नुहुन्छ? फेरि विकल्पसहित भन्दैछ नि त, त्यो भन्छन् नि उनीहरूलाई यसरी प्रस्ताव दिनु पऱ्यो क्या तपाईँले।
होइन? अहिले आम सञ्जालमा त्यो किसिमको यो सरकारमाथि त अर्को आरोप पनि छ कि यो सरकार गरिबलाई नै हटाएर गरिबी हटाउँछु भन्ने बाटोमा छ भन्ने आरोप पनि छ।
त्यो फेरि गलत हो, त्यो फेरि
गरिब हटाउने अनि गरिबी हट्यो भन्ने त्यो बाटोमा छ भन्ने छ।
त्यो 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 गलत छ। तपाईँले त फेरि सबभन्दा गलत मान्छेले पढेका छैन त्यो। यो बालेन्द्रजीले जुन 100 बुँदे ल्याएको छ नि त्यो गर्ने काम, त्यसमा श्रमदान गर्ने अनि के अरे रोजगारको मेला खोल्ने, रोजगार उत्पादन गर्ने, अनि निजी कम्पनी रोजगारको लागि व्यवस्था गर्ने, त्यो मार्केटिङ गर्ने, यस्ता कुराहरू पनि राखेर उहाँ रोजगार दिने, मान्छेलाई सशक्तिकरण गरेर सिप दिएर रोजगारमा पठाउनु खोज्दैछ यो सरकारले। अनिखेर गरिबलाई झन् गरिब बनाउन खोज्यो भन्ने कुरा चाहिँ गलत हो, त्यो चाहिँ होइन। किनभने उसको दस्तावेज हेर्नुहोस् न।
जसरी यो सरकारले सुकुम्बासी बस्तीहरू हटाउन खोजिरहेछ, हटाउने प्रयासहरू गरिरहेछ, देशभरिका सुकुम्बासीहरूले आन्दोलन सुरु गरेका छन्। यो सरकार, यो जनता मारा सरकार, यो गरिबमाथिको अत्याचार गर्ने सरकार भनेर विभिन्न मागहरू राख्दै राजीनामाको माग पनि गरेका छन्। यो सुकुम्बासी आन्दोलनले कतिको प्रभाव पार्छ, कसरी मत्थर गर्न सकिन्छ, सरकारले के भूमिका खेल्न सक्छ?
आन्दोलन गर्न पाउनु उनीहरूको राइट्स अधिकार हो। आन्दोलन नगरेसम्म फेरि दिँदैनन् फेरि। अब अव्यवस्थित भएर जुन अब टहराहरू कता कता लगेर राखेको छ नि त, अहिले कुनै गेस्ट हाउसमा कतै राखेको, होटलतिर कतै राखेको होला होइन, त्यो राखेकोहरूलाई जुलुस ननिकाल्यो उनीहरूलाई फेरि त्यो व्यवस्था नै गर्दैन नि, फेरि यिनीहरू अर्कोतिर कामतिर लाग्छ क्या। त्यसैले उनीहरूले दबाब दिनु त आन्दोलन गर्नैपर्छ, तपाईँ हामीले पनि सहयोग गर्नुपर्छ तिनीहरूलाई। सरकार यिनीहरूलाई बर्सातभन्दा अगाडि नै व्यवस्था गर भनेर, सरकार तपाईँले जुन भत्काएर लानुभयो त्यो पढेको बालबालिकाले स्कुल जाने व्यवस्था भयो आजदेखि भोलिदेखि भनेर सोध्नु। सो भोलि सोमबार हो नि त, आजसम्म त बिदा छ स्कुल, भोलिदेखि उनीहरूले आफ्नो घरमा आफ्नो स्कुल पढ्न जान पाउँछन्। त्यसमा तपाईँले के व्यवस्था, वैकल्पिक व्यवस्था गरिदिनु भयो? पहिले हिँडेर जान्थ्यो होला नि त्यहाँबाट, अनि अब उनीहरूसँग पैसा छैन गाडीमा चढेर जानु त, अनि तिनीहरूलाई स्कुलसम्म पुर्याइदिने व्यवस्था के गर्नुभयो? यस्ता कुराहरूमा जुलुस त हामीले भनिदिनु पऱ्यो नि त। स्वास्थ्य सबै सुकुम्बासीको स्वास्थ्य परीक्षण भयो, कैदी पक्रेर गिरफ्तार गरेर लाँदा स्वास्थ्य परीक्षण गर्नुहुन्छ, सुकुम्बासीको स्वास्थ्य परीक्षण भयो, यसमा तपाईँ के गर्नु? यो त गर्ने भयो। सबैले चाहिएको न्युट्रिसन अथवा खानुपर्ने जति खानुपर्ने त्यो क्यालोरी खान पाइरहेछन्, सबैले सुत्न आवश्यक ठाउँहरू पाइरहेछन्, यो कुरा त हामीले भन्नु पऱ्यो होइन। त्यसको लागि र सही पर्मानेन्ट रूपमा थाहै गर्न मैले के भनेको छु, यसको तिन चारवटा उपाय छ कि एउटा चाहिँ के भन्छ नि, जग्गा दिने, घर बनाइदिने, पछि सक्ने स्थिति भयो भने, रोजगार भयो भने अलिअलि गरेर तिर है भनेर आफ्नो नाममा लाने कुरा हुन्छ। एउटा चाहिँ 100 वर्षको लागि हुन्छ नि, पहिले इन्डियातिर यहाँ पनि छ नि लोन के होम उ गरिदिने क्या, 100 वर्षलाई जग्गा लिज लिएर त्यहाँ घर बनाइदिने, अनि त्यहाँनिर बसेपछि 100 वर्ष पछाडि उनीहरूले के गर्छ भने त्यो घर त बस्ने योग्य हुँदैन, त्यतिसम्म उनीहरू 100 वर्षमा दुई पुस्ता हुन्छ, उनीहरूले किनेर आफ्नो उ गरेर, किन विश्वको कुनै पनि मान्छे धनी मान्छे, विश्वको टप 10जना धनी मान्छे बाउको सम्पत्तिबाट धनी भएको छैन क्या, आफ्नै कमाएर धनी भएको छ क्या।
लिजमा।
त्यसो भएपछि सुकुम्बासीहरूले पनि कमाएर विश्वको धनी हुन सक्छन् भन्ने कुरा सोचेर हामीले उनीहरूलाई त्यो अनुसारको सम्मान गर्नु पऱ्यो क्या। अब त्यो गर्दाखेरि हर्क साम्पाङले समाधान गर्ने कुराहरूमा अथवा श्रमलाई सम्मान गर्ने कुराहरू जुन सिद्धान्त रूपमा ल्याइरहनु भएको छ, हो त्यसमा पनि उनीहरूलाई इन्भल्भ गरेर हेर्दा मैले के देखेको छु भनेदेखि आन्दोलन उहाँले गर्न पाउने राइट्स हो, आन्दोलन तपाईँले गर्न पाउनु भन्नु पाइएन, तर आन्दोलन गर्नुभन्दा अगाडि उनीहरूको सुकेका ओठहरू रसाउने गरी त क्रियाकलाप गर्नु पऱ्यो सरकारले। लग्ने राखिदिने के अरे उ गरिदिने मात्रै भएन, उनीहरूलाई वैकल्पिक व्यवस्था, स्थायी वैकल्पिक व्यवस्था क्या, अहिले टेम्पोररी हो, अहिले स्थायी रूपमा वैकल्पिक व्यवस्था नगरेसम्म सुकुम्बासीले आन्दोलन गर्नै पर्यो नि। तर गर्छु भनेर छ फेरि बालेनजीले, नगरेसम्म त बालेनजीलाई सहयोग पनि भयो नि त, नत्र राष्ट्रपालले फेरि के भयो कसो भन्ला, प्रधानमन्त्री गर्न खोज्दै हुन्छ, त्यसमा अलिक बजेट चाहिन्छ। सही नियतले प्रधानमन्त्रीले सुकुम्बासीलाई साँच्चै एउटा एउटा पक्की घर बनाइदिन्छु भनेर सोच्यो भने त यसपालि बजेटमा हाल्छन् नि त। अब ड्याङ्ग कति सुकुम्बासी भए सम्पर्कमा आएको भन्ने हुन्छ, यतिजना सम्पर्कमा आए तिनीहरूलाई फल्ना फल्ना ठाउँमा, यतिजनालाई यो ठाउँमा, यतिजनालाई यो ठाउँमा, यतिजनालाई यो ठाउँमा यति मूल्य बराबर घर बनाउने यति खर्च भनेर बजेटमा आउनु पऱ्यो नि त, आइहाल्छ नि, त्यो बेला चिन्ता गर्नु भएन। त्यो आउँछ भन्ने अपेक्षा गरेको छु मैले, त्यसले गर्दा। तर आउँछ भन्ने बित्तिकै अब आउँछ तपाईँ चुप लाएर बस्नु भन्दैन कि गणतन्त्र हो, गणतन्त्रको स्वतन्त्र मानव अधिकार र व्यक्तिगत स्वतन्त्र हुन्छ नि, वाक स्वतन्त्रता, यसलाई प्रयोग गर्ने अधिकार उहाँहरूलाई छ। हामीले चाहिँ जुलुस लगाएको थियो 45 सालमा, हेर्नुहोस् होइन, अस्ति जेनजी आन्दोलन गरेर यहाँनिर जलाए पनि सिंहदरबार जलाउनु हुने, संसद भवन जलाउनु हुने, मान्छेहरूको घर जलाउनु हुने, सुकुम्बासीले जुलुस लगाउनु नहुने भन्ने कहीँ छ र?
होइन, आन्दोलन जुलुस गर्न नहुने भन्ने होइन, यो जुलुस आन्दोलनले नै यो सरकारले राजीनामा दिनुपर्ने हो, सरकार बालेन सरकारले राजीनामा दिनुपर्ने हो, छोड्नुपर्ने हो भन्ने प्रश्न छ।
ए त्यो त होइन, यसो छ, अङ्कगणित पुर्याएर सरकार चलाएका छन् होइन। त्यो जुलुस जेनजी आन्दोलन जस्तो आएर सेना प्रहरी चुप लगाएर बस्यो भने त सरकार छोड्नुपर्छ, उसले पनि भाग्नुपर्छ, चढ्नुपर्छ, त्यसको उपाय छैन होइन।
हेलिकप्टरै चढ्ने हो त्यस पछाडि त।
तर सेना प्रहरीले सहयोग गरिरहेको छ। यहाँ त नेपालमा के छ भने जतिसुकै ठुलो जुलुस भए पनि अथवा जतिसुकै सानो जुलुस भए पनि सेना प्रहरी सुरक्षा निकायले त्यो सरकारलाई कसरी हेरिरहेको छ भन्ने हुन्छ। त्यो सरकारलाई, त्यो सरकार दानवीय भयो भन्ने लाग्यो भने, मानवीय भएन दानवीय भयो भन्ने लाग्यो भने सेनाले प्रहरीले एक दिन हात त्यसरी बाँधिँदा के भयो होला होइन, भन्नु न। त्यस्तै के यो सरकार दानवीय हो त भन्ने कुरा त्यो डिसिजन त उनीहरूले गरिरहेको होला नि। त्यसैले यसलाई गर्न दिउँ।
अवसर दिउँ भन्ने खोजा गरिरहेको त्यसैले अहिले प्रहरी प्रशासन सेना पनि लागेर सहयोग गरिरहेको देखिन्छ नि त भिडियोहरूमा। त्यसले गर्दा यो सरकार ढल्नेवाला चाहिँ छैन।
त्यसो यो सरकारको म त अब एमालेका नेता प्रदीप ज्ञवाली भन्दैछन् बागमतीमा सुकुम्बासीको आँसुले नेपाल हाँसिरहेको देखिरहेछ भन्दैछ।
एमालेको नेता हुनु हो नि, एमाले टिकट दियो उनलाई चुनाव उठ्न,
प्रदीप ज्ञवाली एमालेको नेता होइनन्,
कसरी नेता भयो त? अब पहिले थिए, एकादेशमा एउटा कथा थियो, होइन त्यो पनि भन्नु पर्ने, नेतै होइन, एउटा कार्यकर्ता भन्नुहोस् न त्यहाँनिर।
अपूर्व नेता भन्नु। ए प्रदीप ज्ञवाली नेता होइनन्,
होइन, कहाँ नेता हुने हो त? नेता भएर गर्नुपर्ने भूमिका राम्रो कहिले गर्न सकेनन्। जुन बेला नेता भए नेताको जुन विशेषता हुनुपर्थ्यो त्यो विशेषताहरू केही पनि नभएर जिरोमा गइसकेपछि अब त्यसलाई फेरि नेता तपाईँ जबरजस्ती नेता बनाइन्छ कस्तो त? तपाईँको ग्रामरले के भन्छ? नेताले के गर्नुपर्छ भन्नु त? नेताले गुलामी गर्नुपर्छ?
नेतृत्व गर्नुपर्छ,
नेताले केपी ओलीको गुलामी गर्नुपर्छ भनेको छ, नेताले लेखेको छ त्यहाँ।
नेतृत्व गर्नुपर्छ नेताले।
नेतृत्व गरे त कहाँ टिकट पाए? के भएको त हालत? कहाँको सांसद हुनु अहिले?
सांसद त भएनन्, उठेका त थिए,
अनि उठेका के कुन पद छ त अहिले उनको भनेको? कुन पदमा जितेका छन् अहिले? कुन पदाधिकारी केमा छन्?
केन्द्रीय सदस्य।
अनि सदस्य कतिजना छन्? अनि उसलाई नेतामा सदस्य किन सदस्य भन्नु न, नेता चाहिँ नभन्नु क्या। नेताको डिफिनेसनलाई त्यो अवमूल्यन गरेर तपाईँ त्यसलाई नेता बनाइन्छ नि। ठग फटा चोर लुटेरा गुलामी गर्ने कमिसन खानेहरूलाई नेता भन्न थाल्नुभयो भने त अनि बरु फेरि बालेनलाई के भन्दैछु? राजा भन्ने? कस्तो भयो त? त्यो बेला नेता बालेनलाई के राजा भन्ने? बालेन्द्रको सुन्नु, बालेन्द्रको सामनेमा, हर्क साम्पाङको सामनेमा अब ती सबै फुच्चे भयो क्या, त्यसलाई नेतामा भन्दैन।
उनको शैली त राजाकै छ भन्दैछन्।
अब त्यहाँ कार्यकर्ता हुन् अथवा केन्द्रीय पद छ त्यो भन्नुहोस्, नेताको क्यारेक्टर चाहिँ उनीहरूसँग छैन। नेता क्यारेक्टर नभएको मान्छे नेता भन्नुहुन्छ, म त नेता भनेको म एन्सरै दिन्न। अब पनि तपाईँले तिनीहरूलाई फेरि नेता बनाएर फेरि तिनीहरूलाई ल्याएर फेरि देशलाई खाल्टोमा हाल्न खोज्दै हुन्छ तपाईँहरू मिडियाले। अब तिनीहरूलाई नेता भन्नु छोड्नुहोस्, बरु एउटा नेताको परिभाषाको बारेमा बरु डिक्सनरीमा हेर्नुहोस्, नेता भनेको जुन छ अथवा त्यो प्रज्ञा प्रतिष्ठानले निकालेको डिक्सनरी हेर्नुहोस्, त्यसमा नेताको परिभाषा के छ, त्यो गुण उसँग के के छ भने हेर्नुहोस्। त्यो गुण नभएकोलाई नेता नमान्नुहोस् के, त्यहाँ हेर्नुहोस् न तपाईँले खोजेर हाल्नुहोस् नेताको परिभाषा। अनि त्यसो भएपछि नेतृत्व मैले दुईपल्ट उसँग इन्टरभ्यू ल्याएको छु परराष्ट्र मन्त्री हुँदाखेरि। अब यस्तो म त मान्छे नारी थाम्छु क्या, मान्छे बुझ्छु क्या कति के गर्छ, एकपल्ट भेटिसकेपछि थाहा पाउँछु म, त्यतिखेर जवाब फर्काउँदिनँ। तर प्रदीप ज्ञवाली जस्तो मान्छे केपी ओलीले 2मा 2 एउटा 5 हुन्छ भने नि हुन्छ, हाम्रो नेताले भन्नुभयो यसरी हुन्छ भनेर भन्ने मान्छे क्या त्यो रफु मास्टर, त्यस्ता रफु मास्टर नेता बनाउने, रफु मास्टर केपी ओलीको रफु मास्टर भन्नुभयो भने चाहिँ म फेरि जे बोल्छन् केपी ओली रङ बोले पनि राइट बोले पनि त्यसको चाहिँ प्रशंसा गरेर बसिरहेको हुन्छन् क्या। त्यो एकपल्ट दुईपल्ट त होइन क्या, सधैँ त्यही गर्ने भएपछि के भने केपी ओलीको प्रशंसा गर्ने, उसलाई फकाउने र उनले कुन पद दिन्छन् भिख माग्ने क्या, यो पद दियो केही पद दिइहाल्छन् क्या भिख माग्ने, त्यो भिखारीहरूका नेता हुन्छन्। तपाईँ भन्नुहोस् त। त्यसो भए तपाईँले के भने उनलाई प्रदीप ज्ञवालीलाई अबदेखि मलाई चाहिँ नेता भनेर नभनिदिनु होला, विशेषण नथपिदिनु होला। प्रदीप
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद छौँ।
हस्, धन्यवाद।